यो दृश्य असार 22 गतेको हो। सुन्दर नगरी पोखराको सौन्दर्य बोकेको फेवाताल, फेवातालको सहर, हाम्रो पोखरा राम्रो पोखरा। प्रकृतिसँग जिन्दगी बुझ्न हाम्रो रहरले लामो समयको लकडाउन सँगसँगै फेवातालतिर डोर्यायो। यसो निहाल्दाखेरि लाग्यो लकडाउनमा मान्छेद्वारा निर्मित, मान्छेद्वारा सञ्चालित सबै वस्तु यन्त्र सबै ठप्पै छन्, रोकिएका छन्। जहाज रोकियो, सवारी साधन रोकिए, कृषि व्यापार सबै ठप्प भयो, तर प्रकृति रोकिएन। फेवातालका डुंगाहरु रोकिए, बाह्रै मन्दिरको पूजा रोकियो, तर पानी बग्न रोकिएन, चराचुरुंगीहरु उड्न रोकिएनन्, जलकुम्भी झार पलाउन रोकिएन। हामी रोकियौँ होला, हाम्रा पाइलाहरू रोकिए होला, उद्योग धन्दा कल कारखाना व्यवसायहरू रोकिए होला, तर हामी सबैजना घरभित्र बस्यौँ होला, तर पनि प्रकृतिले दिएको श्वास प्रश्वास रोकिएन।
हो भन्छ है। म त बिहा आएर अस्ति भर्खर रिपोर्ट बनाउनु भएको अरे, धेरै भएको छैन भन्दै हुनुहुन्छ उहाँले।
हामी बाँच्न सक्यौँ। यही नै जिन्दगीको अमूल्य उपहार हो।
केही दिन अघि मात्रै फेवाताल सफाइ गर्ने भनेर महानगरको पर्यावरण कर्मचारी मजदुरहरूलाई जिल्लादारको रूपमा काममा लगाएको थियो र यही केही दिन अघि मात्रै यो फेवाताल सफा गर्नुभएको थियो उहाँले।
त्यसैले त पटक पटक मलाई भन्न मन लाग्छ, जिन्दगी प्रकृति हो, प्रकृति जिन्दगी हो।
म स्वयंले नै रिपोर्ट बनाएर गएकी हुँ र केही दिनपछि पानी परेपछि यस्तो फेवाताल देख्न नसकिने भइसकेछ। बर्खाको सिजन छ, यो झार उम्रिन्छ अनि पानीले बगाएर ल्याउँछ, ताललाई उस्तै बनाइदिएको छ। अब नयाँ आउने मान्छेहरूलाई त फेवाताल संरक्षण गर्नै सकेन भन्ने जस्तो पनि पर्ने।
नमस्कार, तपाईँ यति बेला नेपाल प्लस टिभी हेर्दै हुनुहुन्छ र नेपाल प्लस टिभीमा विभिन्न खालका जानकारी दिने प्रयासमा आज हामी प्रकृतिसँग रमाइरहेका छौँ र प्रकृतिको यो बिचमा हामी यति बेला बसिरहेका छौँ। अनिता घिमिरे साथी हुनुहुन्छ, मसँगैका सहकर्मी। आज हामीले यो एउटा अफिसियल भिडियो सँगसँगै एउटा पर्सनल आफ्ना भ्यूहरू पनि राखिरहेका छौँ, पर्सनल विचारहरू पनि हामीले प्रस्तुत गरिरहेका छौँ। एउटा यो प्रकृतिको यो छेउमा बसेर, यो फेवातालको यो डिलमा बसेर आफ्नो विगतलाई सम्झना गरिरहेका छौँ। सधैँभरि आफ्नै पेसामा मात्रै व्यस्त भइरहँदा कहिलेकाहीँ आफ्नै जिन्दगीका पनि गफगाफ गर्नुपर्छ, कहिलेकाहीँ आफ्नै जिन्दगीका पनि स्वादहरू चाख्नुपर्छ, कहिलेकाहीँ आफ्नै जिन्दगीका पनि अनुभवहरू सेयरिङ हुनुपर्छ र जानकारी गराउनुपर्छ भन्ने उद्देश्यले यो फेवातालको स्थानलाई आज हामीले रोजेका छौँ। यसै गरेर हामी Nepal plus television, Nepal plus TV जो युट्युबमा त जो कसैको हुन्छ च्यानल आजभोलि होइन, अन्त चाहिँ त्यो सँगसँगै nepalplusradio.com हो खासमा आधिकारिक वेबसाइट चाहिँ, online radio plus online पत्रिका भनौँ, अनलाइन साइट भनौँ होइन।
online radio
अब त्यसमा रेडियो टिभी जे पनि इन हुन सक्ला, अडियो भिडियो हुन सक्ला नै।
जे पनि हुन पाइयो।
आधिकारिक रूपमा एउटा अनलाइन सञ्चार माध्यम हो। त्यो सँगसँगै आज अत्यन्तै खुसी लागेको छ। किन पनि खुसी लागेको छ भने
अनलाइन सञ्चार माध्यम पनि पोखराकै पहिलो अनलाइन रेडियो भनेर पनि चिनिन्छ नेपाल प्लस रेडियो।
पोखरा ब्रोडकास्टिङमा आधिकारिक रूपमा पनि। अब खैर अब त्यो कोरोनाले गर्दाखेरि अडियो चाहिँ अलिकति ब्रोडकास्टिङमा समस्या भएको छ, सम्भवतः
त्यो हरेक फिल्डलाई असर गर्दा नेपाल प्लसलाई पनि केही हदसम्म असर परेको छ पक्कै पनि।
असर परेको छ।
अब त्यो स्वाभाविकै छ।
त्यो सँगसँगै आज म अत्यन्तै खुसी किन पनि छु भने, किन खुसी सेयर गर्न हामी सुटुक्क दुईजना मात्रै उपस्थित भएका छौँ भनेदेखि आज चाहिँ sabithari.com, www.sabithari.com, यो लकडाउनको यो सन्दर्भमा पनि यो लकडाउनको कतिपय अवस्थामा समस्याहरू अवसर लिएर आउँछ भन्छन्, त्यही जस्तो यो समस्यालाई अवसरको रूपमा लिएर आउनु भएको छ। मेरो अत्यन्तै प्रिय मित्र, हामी कर्म क्षेत्रमा आफ्नो तरिकाले व्यस्त भइरहँदा पनि व्यस्तताको बावजुद पनि धेरै समयहरू निकालेर उपस्थित रहने गर्छौँ र अन्तजीलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु। sabithari.com उहाँले लगभग एक किसिमले सञ्चालन त गर्दै आइरहनु भएको थियो, तर पनि यसको आधिकारिकताको पूर्ण रूप दिने तयारीमा लागिरहनु भएको छ र आजको यो दिनको खुसी र यो सँगसँगै उहाँको मनमा के बितिरहेको छ?
तपाईँले विगतलाई सम्झाइदिँदै गर्दा नर्माईजी, म पहिलोपटक 2068 साल मङ्सिरको 22 गते बार आजकै दिन पर्न गएको छ, त्यो दिन पनि सोमबार नै थियो र समय पनि यही टाइमै हो कि 3 बजेकै टाइममा म मङ्सिर 22 गते सोमबारको दिन
मङ्सिरको कति गते भन्नुभयो अरे? हो, 22 गते विशेष सेलिब्रेट गर्नुपर्छ।
22 गते करिब यही 3 बजेकै हाराहारीको टाइममा म पृथ्वी चोकमा पहिलोपटक झरेकी हुँ। र मलाई अब हजुर लिन जाँदै गर्दा मलाई पोखरा गएर झर्नुपर्ने ठाउँमा जो परिचय दिँदै हुनुहुन्थ्यो मेरो आफ्नै भिनाजु दिदी भिनाजुले, र तिमी पोखरा गएर झर्दा पृथ्वी चोकमा झर्नु, पृथ्वी चोकलाई लखन चोक पनि भन्छ है अनिता, लखन चोक भन्यो भने तिमी कन्फ्युज नहुनु भनेर भिनाजुले भनिदिनु भएको थियो। म कति कति बेला कन्फ्युज पनि हुन्थेँ कि पृथ्वी चोक आयो पृथ्वी चोक आयो भन्नुपर्ने ठाउँमा कति बेला लखन चोक लखन चोक भन्ने गर्दाखेरि ला म झर्ने ठाउँ एउटै हो कि होइन जस्तो पनि भइरहेको थियो। ठ्याक्क हजुरले लिन जानुभयो। पृथ्वी चोक लखन चोक भनेको एउटै, एकदमै रमाइलो लाग्यो त्यो क्षण होइन। त्योभन्दा अगाडि 10-12 दिन अगाडि हामी एउटा ट्रेनिङ बिबिसीको ट्रेनिङमा भेट भयौँ। त्यति बेला हामी निकट भइसकेका थियौँ चिनजानको हिसाबले भने तपाईँकै एउटा आधार, तपाईँलाई चिनेको माध्यमबाट तपाईँले काम गरेको रेडियो टेलिभिजन भनेको
त्यति बेलाको गण्डकी टेलिभिजन हैन
सुन्दै गर्दा अनि ओहो म पनि त्यहाँ गइसकेपछि रेडियोमा काम गर्दै गर्दा टेलिभिजनमा पनि काम गर्ने अवसर पाउने त्यो एउटा चाहना, इच्छा, सपना देखेर पोखरा पहिलोपटक पाइला टेकेकी थिएँ र त्यो सपनालाई पुरा गर्ने त्यो बाटोमा हिँड्दै गर्दा अब दुःख सुख भन्ने कुरा त धेरै नै हुन्छन्।
आइपर्छन् नै।
सङ्घर्ष गर्दै गर्दै अहिले आज यहाँसम्म पुगेकी छु र मिडियालाई नै भोलिको लागि पनि यही फिल्डलाई नै कन्टिन्यू गरौँ, गर्दै गर्दा आफू जस्तै अब अन्य साथीहरूसँग पनि जुटेर केही गरौँ भनेर मिडियाबाट नै अगाडि बढ्नको लागि अब कम्पनी पनि दर्ता गरेर अगाडि बढ्दैछौँ र तपाईँको त्यसमा साथ पनि छ र म लगायत अन्य साथीहरू मिलेर नै हामीहरू अगाडि बढ्न गइरहेका छौँ।
एकदम एकदम ए आधिकारिक रूपमा एकदम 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 एकदम।
एकदमै रमाइलो लाग्छ र पोखरा नै रोज्नुको कारण पनि फेरि म सानैमा करिब म 6 क्लासमा पढ्दा हाम्रो स्कुलदेखि फेरि विभिन्न ठाउँहरूमा भ्रमण लैजाने चलन हुन्थ्यो नरमायाजी।
अह
अनि हाम्रो 9-10 क्लासमा पढ्ने, 8, 9, 10 क्लासमा पढ्ने विद्यार्थीहरूलाई पोखरा भ्रमणमा ल्याउनु भयो।
उहुँ,
अनि हामी फेरि 6 र 7मा पढ्नेलाई लुम्बिनी भ्रमणमा लैजानु भएको थियो।
अह
अनि त्यसपछि पोखराबाट जो भ्रमण जो पनि भ्रमण गरेर गइसकेपछि त्यहाँ त्यो भ्रमण गरेर गएको मध्येबाट एक दुईजना लिडरले आफ्नो त्यो उसमा स्कुलको त्यो डेली प्रार्थना लाइन हुन्छ नि, त्यहाँ गएर त्यो ठाउँको बारेमा भ्रमणको अनुभव सेयर गर्नुपर्ने।
उहुँ, उहुँ,
अनि त्यहाँ गइसकेको दिदी एउटा रेखा दिदी हो सायद, मलाई नाम पनि एकदम याद छ, 6 क्लासमा पढ्दै थिएँ मैले।
उहुँ,
अनि रेखा दिदीले त्यो पोखरा फेवाताल अनि आफ्नो भ्रमणको बारेमा परिचय दिनुपर्ने, त्यो जानकारी दिनुपर्ने गर्दाखेरि दिँदै गर्दाखेरि फेवाताल पोखराको बारेमा एकदमै राम्रो उहाँले यति सुन्दर वर्णन गरिदिनु भयो कि त्यति बेला नै मलाई एकदम, म सानो क्लासमा पढेको, क्लासमा छोटो क्लासमा पढेको भएर मलाई भ्रमणमा जान पाइनँ होइन, स्कुलबाट लानु भएन कि के भयो त, म पछि ठुलो भएर पढेर म त्यही जब गरेर म आफै घुम्नेछु भन्ने मैले त्यति बेला एउटा 6 क्लासमा पढ्दाखेरि मैले त्यहाँ सँगै साथीहरूसँग जुन बोलेकी थिएँ, त्यसपछि त अब म पोखरा जान्छु, पोखरा नै गएर काम गर्छु भन्ने कहिले पनि सोचिनँ।
उहुँ, उहुँ। छता निकाल भन भन। अह ओहो, त्यो प्रण कक्षामा पढ्दाखेरिको सपना पनि पुरा भयो। उहुँ,
6 क्लासमा पढ्दा साथीहरूसित त्यो तारिफ, पोखराको तारिफ सुन्दै गर्दाखेरि भनिहालेँ होइन, भने पनि म त्यो पछि कहिले पनि त्यो सोच्ने अनि पोखरा आउने भन्ने अब मेरो फ्यामिलीहरू कोही पनि नभएको, आफन्त नभएको कारणले त्यतापट्टि कहिले पनि गएको थिएन।
अह
जब तपाईँसित भेट भयो एउटा फ्यामिली जस्तो तरिकाले
एकदम एकदम एकदम।
अनि त्यो मेरो मलाई पोखरा आउँदै गर्दा मलाई त्यो कुरा
पहिला चाहिँ पोखरा जाउँ भन्दाखेरि चाहिँ अब पोखरामा कोही छैन आफ्नो, किन जाने भन्ने लाग्थ्यो।
लाग्थ्यो र घुम्ने आउने चान्स पनि अब कस्तो हुँदो रहेछ भने कि अब छोरी मान्छेहरू कि त स्कुलबाट भ्रमण ल्यायो भनेपछि आइँदो रहेछ, नभए पढाइ भन्यो अनि उही आफन्तहरू भएको ठाउँमा जान पाएदेखि गयो, नाइ भने जाने भन्ने त्यस्तो नहुने नि त, धेरै घुम्न ओर्न अवसर नपाइने।
अह अह
अब पढ्दै गर्दा स्कुलले लगेर घुमिन्थ्यो, अब कहिले दार्जिलिङ लग्यो, कहिले उता लुम्बिनीतिर लग्यो, कहिले कता लग्यो।
अह
अब मैले 6 क्लासदेखि 12 क्लास पढ्दासम्म त्यो पिरियडमा हाम्रो स्कुलले पोखरा कहिले पनि ल्याएन कि फेरि एउटा लक भन्नु या मैले बचपनमा साथीहरूसित त्यो 6 क्लासमा पढ्दै गर्दा एउटा ध्वास अथवा एउटा बचपनैमा बोलेको बोली पुरा गर्नलाई सायद समयले पछि गएर 68 सालले पुरा गरिदियो।
उहुँ।
मैले पढ्दै गरेर उही एफएममा काम गर्दै गरेको, रेडियो महाकालीमा काम गर्दै गर्दा पोखरामा अब सामुदायिक रेडियोहरूको मार्फत कुराकानी मेरो भिनाजुले नै गरिदिनु भयो र एउटा पोखरा आएर काम गर्नको लागि तपाईँले सपोर्ट गरिदिनु भयो र अहिले म पोखरामा एउटा आफ्नो स्थान बनाउनको लागि बाहेक सर्दै अगाडि बढ्दै गरेको समय एकदमै खुसी लाग्छ।
र यसरी आज अत्यन्तै मन मिल्ने साथी र धेरै हातका औँलामा सीमित साथीहरूमध्येमा चाहिँ अनिता घिमिरे पनि एउटा साथी हुनुहुन्छ र उहाँसँग आज यो फेवातालको तीरमा बसेर सधैँ हामीले अरूको अन्तर्वार्ता मात्रै कति लिइराख्ने जिन्दगीमा होइन, कहिलेकाहीँ त आफ्नै विगतलाई पनि सम्झेर, विगतलाई सम्झेर रुनका लागि होइन, विगतलाई सम्झेर चाहिँ आफूले जिन्दगीमा प्रतिस्पर्धा हुन्छ नि अनिताजी होइन, जस्तो हामीले भन्ने गर्छौँ नि तालिममा एउटा मोटिभेसनल
तर प्रतिस्पर्धा भनेर शब्द भनिहाल्नुभयो, मलाई अरूसँग प्रतिस्पर्धा गर्न मन लाग्दैन। अरूले जे गरोस् गरोस्, ऊ खुसी हुने तरिकाले काम गरोस्, म केमा खुसी छु, मैले के गर्दा म खुसी हुन्छु र मैले आफैसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ है जस्तो लाग्छ मलाई।
आफैसँग गर्न मन लाग्छ हो। एकदम राइट। त्यो कारणले गर्दाखेरि हामीले विगतका दिनहरूलाई सम्झिरहेका छौँ। आफैसँग प्रतिस्पर्धा कसरी गर्ने त हाम्रो हेर्ने दर्शकहरूलाई लाग्न सक्छ। आफैसँग प्रतिस्पर्धा भनेको जस्तो आज अनिता घिमिरेजीले चाहिँ 2068 साल मङ्सिर 10 गते पोखरामा पाइला टेक्दाको दिनलाई सम्झिनु भएको छ।
मङ्सिर 22 गते सोमबार छ है त्यो पनि, र संयोग आज पनि 22 सोमबार नै पर्या रहेछ, तर महिना र गते फरक पर्यो।
मङ्सिर 22 गते, 22 गते छ, मङ्सिर 22 गते सोमबार पऱ्यो, तर महिना मात्रै फरक पर्यो, गते फरक पर्यो। त्यो कारणले गर्दाखेरि जस्तो प्रतिस्पर्धा कसरी आफूसँग गर्न सकिन्छ भन्दाखेरि चाहिँ जब हामीले विगतका दिनमा बिताएका दिनमा कति प्रगति गरेका थियौँ होइन, आफ्नै जिन्दगीमा के गरेँ बाँकी थियो, आज मैले के गरेँ, हिजोकै स्थानमा छु भने चाहिँ एकदम हिजो मैले के गरेको थिएँ भन्ने कुरामा चाहिँ एक स्टेप पनि तपाईँको लेभल अफ अपडेट अपग्रेड भन्छु क्या मैले यसलाई।
हिजो मैले के गरेकी थिएँ र गर्न बाँकी थियो र आज मैले के गर्दैछु र भोलि मैले के गर्नुपर्छ भनेर ध्यान दिनु पर्यो।
अपडेट पनि छैन अपग्रेड पनि छैन भने चाहिँ तपाईँले ठान्नुहोस् कहीँ कतै मेरो प्रगति भएको छैन कि भन्ने ठान्नु होला। र कहीँ कतै तपाईँले बिस्तारै स्टेप चाल्दै जानुभएको छ र आफूलाई आत्मसन्तुष्टि हुन्छ भने चाहिँ त्यो तपाईँको प्रगति हो। तपाईँले जति नै अपडेट अपग्रेड भए पनि फेरि आफैलाई आत्मसन्तुष्टि छैन भने त्यो चाहिँ प्रगति होइन भन्ने चाहिँ मेरो नितान्त व्यक्तिगत विचार हो। यसर्थमा आज म किन पनि खुसी, एकदम डन।
त्यो तपाईँको विचारमा म पनि एकदमै सहमत छु। हाम्रो विचार मिल्छ र हामी सँगै पनि छौँ।
त्यही भएर सम्भवतः लाग्छ उहाँलाई चाहिँ मैले गाडी चढाएर 2068 सालमा होइन, गाडी चढाएर चाहिँ उहाँलाई चाहिँ मैले त्यस्तै 16 गतेतिर ट्रेनिङ सकेको हुनुपर्छ सम्भवतः, डेट एक्ज्याक्ट थाहा भएन होइन। ट्रेनिङ सकिएपछि एक हप्ता पछाडि हजुर चाहिँ पोखरा झर्नु भएको है?
हाम्रो 18 गते ट्रेनिङ सकियो सायद, एक हप्ता पछाडि होइन, म 2-3 दिनमै आएकी छु।
तत्कालै हो कि क्या, 2-3 दिन मैले चाहिँ उहाँलाई गाडी
मलाई लाग्छ म सुदूरपश्चिमको कञ्चनपुर जिल्ला महेन्द्रनगर, मेरो दाजु बिजनेसको सिलसिलामा उहाँ पुग्नुपर्छ। हाम्रो फ्यामिली नै त्यस्तै बिजनेसको सिलसिलामा यहाँबाट उहाँ पुगिदिन्छ।
अनि खास उहाँलाई चाहिँ मैले के गरेको थिएँ भने पाल्पाको गाडी चढाएर चाहिँ उहाँलाई उता पठाएको थिएँ, उहाँ घर पुग्नु भयो होला भनेर अब म फोन गर्छु भन्ने सोचिरहेको थिएँ। उहाँले आफैले कल ब्याक, उहाँले आफैले फोन गर्नुभयो, कल ब्याक भन्दा पनि फोनै गर्नुभयो। नर्मली चाहिँ म त पोखरै झरेँ नि भनेर डाइरेक्ट पोखरा आएँ, डाइरेक्ट पोखरा आएपछि
पोखरा झर्नुभन्दा अगाडि कस्तो भयो भने मेरो पोखराको लागि मेरो भिनाजुको घर भैरवा होइन, अनि दिदी भैरवा, म काठमाडौँदेखि ट्रेनिङ सकेर भैरवा आएकी थिएँ। अनि भिनाजुले यता कुरा गरिदिनु भएको जबको लागि यहाँको गण्डकी मिडिया हाउसमा होइन। अनि ट्रेनिङमा आएको हुनाले अब कस्तो संयोग पनि क्या, इन्टरभ्यू लिँदा हाम्रो उहाँ ट्रेनिङमा पनि मैले हजुरलाई इन्टरभ्यू लिएकी थिएँ नि त।
हो, एकदम सही।
अनि
पत्रकारहरूको सञ्चारकर्मीहरूको सामुदायिक रेडियोमा अवस्था कस्तो भन्ने विषयमा
मैले लास्टमा रियल कुरा सोधेकी थिएँ तपाईँलाई, मैले रेडियो गण्डकीमा जब गर्न चाहेँ भने के मलाई राख्नुहुन्छ भनेर हजुरले 100% एन्सर दिनुभएको थियो।
हो 100% भनेको थिएँ मैले।
अनि त्यसपछि म हजुरले यहीँ आएर सायद कुरा गर्नुभएको थियो होला, कसो कुरा गर्नुभयो के भयो। अनि मलाई यहीँ रेडियो गण्डकीदेखि नै फोन गयो।
मेरो एकजना साथी हुनुहुन्छ
अनि त्यो ट्रेनिङमा त्यहाँसम्म आएको मान्छे एकपटक आउनुहोस् न त, कस्तो छ तपाईँको काम हेरौँ हेरौँ त्यसपछि कुराकानी अगाडि बढाउँला भन्नुभयो।
भनेर हामीले लोकप्रसाद बन्जारा सरलाई पनि सम्झ्यौँ यति बेला हामीले।
अनि आउँ कि नआउँ आउँ कि नआउँ भइरहेको, फेरि ठ्याक्क तपाईँलाई फोन गर्दाखेरि तपाईँले एकदम आउनुहोस् न, हटली welcome भन्नुभयो। अनि तपाईँको आधार एकजना मान्छे त हुनुहुन्छ नि मसँग, उहाँ म गइसकेपछि मैले ल भन्नको लागि भन्ने आधार हजुरलाई नै देखेर म घर नगएर फेरि यतातिर फर्केकी थिएँ।
हो नि, हस् धन्यवाद। त्यो चाहिँ हजुरको महानता हो होइन। र यो सिलसिलामा आज हामीले सधैँ मान्छेले जिन्दगीमा के गर्छन् भने नि अनिताजी, मलाई लागेको चाहिँ जिन्दगीमा मान्छेले जहिले पनि अरूका गफहरू मात्रै गरेर बसिरहन्छन् क्या होइन।
हजुर, प्यारै गरेछ।
अरूको गफहरू गर्ने होइन, अरूका गफहरू सुन्ने हो। यसर्थमा आज हामीले चाहिँ आफ्नै गफ गरिरहेका छौँ होइन। कहिलेकाहीँ यो प्रकृतिसँग नजिकिएर यसरी बसिरहँदाखेरि चाहिँ आफ्नै जिन्दगीका गफहरू मजासँगले गऱ्यौँ भने पनि आफ्नो जिन्दगीलाई सफा गर्ने भन्छ क्या। जस्तो अब
सफा गर्ने पनि र हामीले विगतलाई सम्झिँदा राम्रा कुरा गऱ्यौँ भने हामी खुसी भइन्छ होइन, नराम्रा कुरा गरे पनि हाम्रो मनभित्र रहेका पीडा केहीहरू छ भने गुम्सेका छ भने तिनी सेयर हुन्छ, एकअर्कामा सेयर भयो भने हामी फ्रेस भइन्छ अलरेडी होइन।
हो नि, जस्तो शरीरलाई
फ्रेस हुनको लागि नि हामीले दुःख सुख बाँड्ने, गफ गर्ने, कहिलेकाहीँ रमणीय स्थानहरूमा जाने, रमाइलो गर्ने, घुमफिर गर्ने, आफूसँग मन मिल्ने साथीहरूसँग बेला बखतमा टाइम मिलाएर घुम्नुपर्छ, हिँड्नुपर्छ, सेयरिङ गर्नुपर्छ जस्तो लाग्छ।
एकदम जस्तो हामी गर्छौँ नि, पर्छ एकदम। जस्तो अब हामीले शरीरलाई सफा गर्नको लागि शरीर नुहाउँछौँ होइन, दिमागलाई चाहिँ मजबुत गरिरहनको लागि चाहिँ हामीले नयाँ नयाँ कुराहरू अध्ययन गरौँला होइन।
हजुर,
तर अध्ययन गरिरह्यौँ, एउटा सानो एउटा स्टोरी जस्तो छ क्या। जस्तो अब हामीले टर्च लाइटमा ब्याट्री मात्रै चार्ज गरिरह्यौँ होइन, के अरे ब्याट्री टर्च लाइटमा चाहिँ हामीले ब्याट्री के को लागि राख्छौँ? टर्च लाइट बाल्नको लागि होइन। तर टर्च लाइटमा हामीले ब्याट्री चाहिँ चार्ज गर्दै राख्दै मात्रै गऱ्यौँ, तर टर्च लाइट कहिल्यै पनि बालेनौँ भन्ने के होला? इमेजिन गर्नुहोस् त, अर्थ लागेन, त्यो ब्याट्री राख्नुको अर्थ भएन, हो कामै लागेन।
त्यो चार्ज गरेर मात्र के काम लाग्यो त नि, त्यसको युज गर्न पाएन भने त कामै लागेन नि।
त्यो कारणले गर्दा हामीलाई भगवान्ले के बनाइदिनु भएको छ, म त गड गिफ्टेड भन्छु जिन्दगीलाई होइन। भगवान्ले हामीलाई के बनाइदिनु भएको छ भने यति राम्रो शरीर बनाइदिनु भएको छ, हामीसँग आँखा छन् हेर्नलाई, मुख छन् बोल्नलाई होइन, जिब्रोले सपोर्ट गरिरहेको छ, यो स्वरयन्त्रले सपोर्ट गरिरहेको छ,
अनि सौभाग्यले हाम्रा यी हात खुट्टा सग्लै छन् काम गर्नको लागि।
हिँड्ने सग्लै छन्,
हामीले चाह्यो भने जे पनि गर्न सक्छौँ, गर्न सक्दैनौँ भन्ने कुराको त्यो अप्सनै हुँदैन।
जे पनि गर्न सक्छौँ,
र हामीहरूमा मनैदेखि चाहना, इच्छा शक्ति हुनु पर्यो।
अप्सनै हुँदैन, हुनु पर्यो। अनि हामीसँग मस्तिष्क छ हामीले सोच विचार गर्नलाई होइन, कुनै पनि कुराको डिसिजन गर्नको लागि, अध्ययन गर्नको लागि भने हामीले किन केही पनि नगर्ने होइन। जस्तो हामीलाई भगवान्ले सबै कुरा दिइसके पछाडि पनि, जब हामीसँग सबै कुराहरू छ, सबै कुरा भइसके पछाडि पनि जब हामीले त्यसलाई प्रयोगै गर्दैनौँ भने, जसरी त्यो टर्च लाइटमा चाहिँ ब्याट्री राखिसके पछाडि ब्याट्री त राखियो तर टर्च लाइट बालिएन। हामीलाई भगवान्ले दिमाग त दिनुभयो तर दिमाग बालिएन भनेदेखि के हुन्छ, यसको अर्थ हुँदैन, ड्यामेज हुन्छ, ब्याट्री ड्यामेज भए जस्तै मस्तिष्क ड्यामेज हुन्छ। त्यो कारणले गर्दा बेला मौकामा प्रकृतिसँग यसरी आफ्ना विचारहरू सेयर गर्नुपर्छ। यसले पनि एक किसिमको ऊर्जा चार्ज गर्छ। तपाईँले पत्याउनुहोस् नपत्याउनुहोस्, हामीले चाहिँ भोगेका छौँ होइन अनिता चाहिँ।
एकदम भोगेका छौँ र तपाईँहरूलाई पनि यो हामीहरूले आज जुन कुरा गरिरहेका छौँ तपाईँहरूले पनि यसलाई फलो गर्नुहोस् होइन।
पोखरा बाहिर जन्मेका अर्थात् पोखरा नदेखेकालाई साँच्चीकै पोखरा कस्तो राम्रो छ अरे है भन्ने मात्रै सुन्दाखेरि पनि जाउँ जाउँ लाग्छ। मेरो प्रिय मित्र अनिता घिमिरेलाई पनि पोखरालाई हेर्ने रहर, पोखरालाई कर्मथलो बनाउने मनको होटहोटीले पोखरा ल्याइ पुर्यायो विगत 9 वर्ष अगाडि। अहिले हेर्दा हेर्दै 9 वर्ष पुगिसकेछ। मैले त उहाँलाई पोखरा आउने आधार मात्रै दिएको थिएँ, साथी मात्रै सम्झेको थिएँ। उहाँको मेहनत र कर्म उहाँको आफ्नै then हो। पोखरा आएपछि निरन्तर मेहनतले अहिले आफ्नै भिन्नै न्युज साइट सबैथरी न्युज.com सञ्चालन गर्नुभएको छ। उहाँले अहिले आफ्नै मिडिया सञ्चालन गरिरहनु भएको छ। पोखरामा 9 वर्षसम्म बसेर आफ्नो पत्रकारितालाई अगाडि बढाइरहनु भएको छ। यसरी सँगै जुटिरहँदा 9 वर्ष सँगैको सहकार्य हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। आज फेवातालकै छेउमा बसेर सधैँ अरूको मात्रै कुरा गरिरहने हामी आज आफ्नै कुराकानी गरिरहेका छौँ। साथीको बाँकी यात्रा चाहिँ स्वर्णिम
के फेवातालको बारेमा? फेवाताल
एकदमै रमाइलो।
बन्न सकोस् शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
फेवाताल अब नाम सुन्दै गरेको मान्छेहरूको लागि के होला, कस्तो होला, आहा भन्ने लाग्छ।
र
यहाँ आइसकेपछि साँच्चीकै फेवाताल भन्ने लाग्छ कि।
यहाँले भन्नुभएको चाहिँ फेवाताल फेरि भन्नुहोस् त, एकपटक दोहोऱ्याएर भन्नुहोस् त।
अब यहाँ नआएको जो जति पनि हुनुहुन्छ उहाँहरूको लागि फेवाताल अरूले भनेको अरूको मुखबाट सुन्दा फेवाताल कस्तो होला, फेवाताल फेवाताल भन्ने लाग्छ। जब यहाँ आएर हामी हेर्छौँ नि साँच्चीकै फेवाताल लाग्छ। माछापुच्छ्रे फेवातालको फेवातालमा पौडी खेल्दो रहेछ, एकदमै रियल हो।
फेवातालमा पौडी खेल्दो रहेछ।
मौसम खुलेको भएदेखि हामीहरूले पनि त्यो माछापुच्छ्रे फेवातालमा पौडी खेलेको सिन देखाउने थियौँ, तर त्यो देखाउन सकिरहेका छैनौँ।
कुनै बेला चाहिँ त्यो मौका जुर्छ, पक्कै जुर्छ।
आज देखाउन सकेनौँ, तर हामी त्यति मात्रै भन्न सक्यौँ आज।